सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अस्ति जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् यसको व्याख्या गर्ने क्रममा परब्रह्मको परमार्थ स्वरूपको परिभाषा को व्याख्या छुटेछ। सामान्य स्वरूपको चाहिँ तटस्थ लक्षणको चाहिँ परिभाषा आएछ, परमार्थको चाहिँ स्थायी परिभाषा चाहिँ छुटेछ, त्यो पनि पुरा गर्नु पर्यो। र यसको साथमा वैष्णव मतको व्याख्या पनि केही यहाँ विशेष प्रस्तुत गर्न आवश्यक देखेर मैले त्यस्तो प्रस्तुत गर्दैछु। जय श्री राधे। सच्चिदानन्द रूपाय, यो भागवत वास्तवमा यो भागवत भनेको के हो पहिला यसकै चर्चा गरौँ, त्यसपछि त्यतापट्टि जाउँला। भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वरवर्ति सर्वशास्त्रेषु तारयेच्च भवार्णवात्, यस्तो भनिएको छ। यति महत्त्वपूर्ण, सबै संसारको सागरबाट तार्ने, भाति सर्वेषु शास्त्रे सबै शास्त्रहरूमा सबभन्दा बढी चम्किलो तारा यो हो, जसलाई गीयते नारदादिभिः, जसलाई नारद इत्यादि ऋषिहरूले गाउनुभएको छ। सबै शास्त्रहरूभन्दा वरवर्ती सर्वोपरि सबभन्दा उच्च स्थानमा छ। त्यस कारणले त यो भाव संसाररूपी सागरलाई पार लगाउने तार्ने यो भागवत शास्त्र हो। यो भागवत वास्तवमा श्रीमद् भागवतम पुराणमूलम यद वैष्णवानाम धनम भनेर भनेको छ, यद ब्राह्मणानाम धनम भनेको छ। यो वैष्णवहरूको सबैभन्दा ठुलो धन हो। त्यस कारण त यो भागवतको महत्त्व जति वर्णन गरेर पनि यो पुरा नहुने यो शास्त्र हो। त्यस कारणले गर्दा यो वास्तवमा राम्रोसँग बुझेर मनन गर्नुपर्छ। हुन त अरू शास्त्रहरूको पनि महत्त्वको कमी छैन, सबैले आफ्नो आफ्नो प्रशंसा गर्ने बेलामा धेरै हरेक कुरामा यस्तै प्रशंसाका वाक्य छन्। त्यसो भएर मानिसमा के छन्, एकैनासका वाक्य हुन् कि भने जस्तो पनि लाग्छ। तर वास्तवमा बुझेर विवेकको प्रयोग गरेर हेर्दा थाहा पाइन्छ कि वास्तवमा भागवतमा, गीतामा, उपनिषदमा जे तत्त्वको शिक्षा दिएको छ त्यसले वास्तवमा जन जनको हृदय परिवर्तन हुन्छ। प्रयोगात्मक रूपमा अनुभव गरेर हेर्न सकिन्छ। अन्य शास्त्रहरूमा कस्तो छ भने धेरैजसो भौतिक सुखतिर बढी प्रेरणा दिएको छ र तिनलाई के समस्या पर्यो, यो रोग पर्यो लाग्यो भने यस्तो प्रायश्चित्त, यस्तो चाहिँ दान गर्ने, यस्तो व्रत गर्ने, यस्तो धर्म गर्ने इत्यादि धेरै कुराहरू बताइएको छन्। संसारका प्रपञ्चतिर धेरै भुलाइएको छ। हुन त तत्कालको समस्याको लागि तिनीहरू पनि बेकार त होइनन्, तर समस्या के हुन्छ नि त्यस्ता शास्त्रहरूमा सधैँ त्यसलाई प्रयोग गर्न थाल्दा के हुन्छ नि संसारमा क्षणिक सुख त प्राप्त हुन्छ, क्षणिक सुखले चाहिँ झन झन ठुलो विपत्ति नै निम्त्याएको हुन्छ। मान्छे चाहिँ अध्यात्मबाट टाढा पुग्दछ। त्यस कारण धर्मको नाममा धर्मको आभास पनि हुन पुग्छ। त्यस कारण तिनलाई निन्दै त गर्ने होइन, बाध्यताले गर्ने कुरा अर्कै कुरा हो, नत्र तिनलाई चाहिँ ज्ञानको साधन बनाउन खोज्यौँ भने हामीहरू धर्मको आभासमा पर्छौँ। यो चाहिँ शास्त्रहरूले, सत्शास्त्रहरूले, उपनिषदहरूले छर्लङ्ग पारेका छन्। अरू शास्त्रले यति राम्रोसँग भनेको देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यही भएर भनेको छ व्यासो वेत्ति शुको वेत्ति परीक्षित वेत्ति वा न वा। जुन भागवत शास्त्र कस्तो छ भने जसलाई वेदव्यासले जान्नुहुन्छ, शुकदेवले जान्नुहुन्छ, परीक्षितले कति बुझ्नुभयो भन्न सकिँदैन। विद्यावताम भागवते परीक्षा, धनञ्जय हाटक सम्परीक्षा, महारणे शस्त्रभृताम परीक्षा, विपत्तिकाले गृहिणी परीक्षा, विद्यावताम भागवते परीक्षा। आग सुनको परीक्षा आगोमा हुन्छ, जलाएपछि त्यो कति प्रतिशत सुन छ, कति के छ त्यहाँबाट थाहा हुन्छ। महारणे शस्त्रभृताम परीक्षा, को कतिको लडाकु हो, पहलमान वीर लडा योद्धा हो भन्ने कुरा ठुलो लडाइँमा मात्रै उसको परीक्षा हुन्छ। ऐपछि गफ लाएर के गर्नु। विपत्तिकाले गृहिणी परीक्षा, आफ्नी श्रीमती कतिको चाहिँ वास्तवमा असलको गृहिणी धर्मपत्नी छन् कि भोगपत्नी छन्, उनी रमाइलोको लागि छन् भन्ने कुरा बुझ्ने कुरा कहिले बुझिन्छ भने विपत्तिमा बुझिन्छ। जब दुःख पर्दाखेरि पनि उनले साँच्चै नै आधा अङ्गको समान भएर साथ दिन्छन्, अनि बल्ल उनको परीक्षा हुन्छ। त्यस्तै भागवतको परीक्षा चाहिँ के छ भने विद्यावताम भागवते परीक्षा, को कति विद्वान छ भन्ने वास्तवमा परीक्षा भागवतबाट नै हुन्छ। त्यस कारण यो भागवतको बारेमा मैले यो जाने भनेर जसले भन्छ नि त्यसले वास्तवमा जानेन, किनकि यो जानेर साध्यै नहुने अपार छ, ज्ञानको सागर छ।
वेद, वेदान्तका अनेक थरी शास्त्र, मीमांसा, ज्योतिष, भूगोल, खगोल, यी सारा विषयको यति धेरै प्रकृतिको वर्णन, यी चौतर्फी यति धेरै विषयको वर्णन छ कि ती सबै विषयको, ज्योतिषको, खगोलको, भूगोलको, यी सबैको वर्णन सबै शास्त्र जानेको मान्छेले मात्रै पूर्ण रूपमा गर्न सक्छ। ती सबै शास्त्र सबै एउटै व्यक्तिले जान्ने भन्ने कुरा सम्भव नै हुँदैन। त्यस कारणले गर्दा यो भागवत कि जे जति जानिएको छ त्यो आफूले आफ्नो क्षमता नवपतन्त्यात्मसमपदतृण तथा गतिम विष्णु तथा बुधा विष्णु गतिम स्वभावत। जस्तै चराहरू आकाशमा उड्दाखेरि आफ्नो जति पखेटाको शक्ति छ त्यति माथि उड्ने हुन्, त्यो सबै साना चरा तल तल मात्रै उड्छन्। त्यस्तै विद्युत्ता पनि जसको जति क्षमता छ, विद्युत्ताको पखेटा जति क्षमता छ त्यति नै उड्ने हो भन्ने हो। त्यस कारणले यो भागवतको महिमा गाएर सकिँदैन। यो साह्रै नै महत्त्वपूर्ण ग्रन्थ हो। यहाँ जति फलस्तुतिका कुरा बताएका छन् त्यो अनुभव सिद्ध वास्तवमा ऋषिमुनिहरूले प्रयोग गरेर अनुभव गरेर सिद्ध हुने हुन्। हामीले पनि यथार्थ रूपमा गम्भीर तरिकाले चाहिँ सुनेर मनन गर्ने हो भने र त्यसलाई लागू गर्ने कुरा चाहिँ जीवन अनुभव गरेर लागू गर्ने हो भने पक्कै पनि कल्याण हुन्छ। अब यहाँ प्रस्तुत गरौँ यो जगतको पहिलेको, योभन्दा पहिलेको अस्तिको भिडियोमा ब्रह्मको तटस्थको लक्षण त बताइएछ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यम प्रतिभविष्यन्ति यत् प्रतिभविष्यन्ति तद्ब्रह्म तद्विजिज्ञासस्व। यो चाहिँ तैत्तिरीय उपनिषदको आनन्दवल्लीको प्रसङ्गको कुरा हो। यो परिभाषा त बताइयो। यस अनुसार जन्माद्यस्य यत अन्वयाद इतरत अर्थेषु विज्ञ, जन्माद्यस्य यत अन्वयाद इतरत, यति यति यिनीबाट विशेषणबाट यो तटस्थ लक्षणको चाहिँ परिभाषा अस्तिको भिडियोमा बताइएको छ। स्वरूप लक्षण के हो भने स्वरूप, ब्रह्मको स्वरूप कस्तो हुनु पर्यो भने ब्रह्म भनेको के हो? ब्रह्म भनेको वास्तवमा अद्वैतको भाषामा त्यो निर्गुण निराकार निरञ्जन निर्गुण निराकार मायाबाट असम्बलित एकदम अलग तत्त्व हो, जो वाणी मनको भन्दा पर छ, जसलाई छर्लङ्ग वर्णन गर्नै सकिँदैन, केवल अनुभूतिको विषय हो, अवाङ मनस गोचर भनिन्छ। त्यो ब्रह्मको चाहिँ सगुणको रूप, निर्गुणको रूपलाई मात्रै ब्रह्म मान्दछ अद्वैतले। र उसले मायाको शक्ति लिएपछि उसलाई ईश्वर भनिन्छ। त्यो चाहिँ त्यो ईश्वरको चाहिँ आराधना इत्यादि पूजाहरू इत्यादि हुन्छन्। यो अद्वैत वेदान्तले ब्रह्मको स्वरूपलाई निर्गुण नै मानेको छ। त्यो निर्गुण ब्रह्मको स्वरूप कसरी बताइएको छ भने अर्थेषु अभिज्ञ, अभिज्ञ त्यो हुन्छ। अर्थात् अभिज्ञ भनेको अभित जानाति अभिज्ञ, सर्वज्ञ हुन्छ। संसारका मानिसहरू एउटा विषय पढेको छ, एउटा क्षेत्रको कुरा जानेको हुन्छ, अर्को जान्दैन। दुई चारवटा विषयको जान्ला, सबै कुराको, सबै संसारका सबै क्षेत्रको सबैले जान्न सक्ने कुरा नै हुँदैन। त्यो परमात्मा परब्रह्मदेखि बाहेक कसैले पनि जान्दैन। त्यो ब्रह्म कस्तो छ? स्वराट, अर्काको प्रकाश, एउटा सूर्य चन्द्रहरू, चन्द्रमाहरू, सूर्य त बरु विज्ञानले चाहिँ आफ्नै प्रकाश भन्छ। हाम्रो शास्त्रले त सूर्य पनि चाहिँ यस्य भाषा सर्वमिदं विभाति सचराचरम, भगवान्को प्रकाशले सूर्य आदि ग्रह पनि चम्केका हुन् भनेर भनिएको छ। लौकिक रूपमा विज्ञानको दृष्टिले हेर्दाखेरि सूर्यको आफ्नो प्रकाश छ, तर अरूको चाहिँ आफ्नो प्रकाश छैन। तर त्यो ब्रह्म चाहिँ स्वप्रकाश छ, स्वराट, सर्वज्ञ, अभिज्ञ। यिनी धाम्ना स्वेन सदा निरस्त कुहकम, आफ्नो तेजले ज्ञानको प्रकाशले सारा अन्धकार, अज्ञानको अन्धकार मिटाउने, यो चाहिँ के हो नि ब्रह्मका परमार्थ वास्तविक लक्षण हुन्, स्वरूपको लक्षण हो यो। चाहिँ कहीँ पनि फरक पर्दैन। अब ब्रह्म के हो भने, ब्रह्म के हो भन्दाखेरि अहमेवा समेवाग्रे नान्यत, चतुश्लोकीमा यसको बारेमा परिभाषा दिँदै भनेको छ, अहमेवा समेवाग्रे नान्यत यत सत सत्परम पश्चादहम यदि तच्च यो शिष्यत सोस्म्यम। है, यो सृष्टिभन्दा अघि, यो सृष्टिभन्दा पहिले त्यो ब्रह्म मात्रै थियो। त्यस बेलामा सत पनि थिएन, असत पनि थिएन, अर्थात् कार्य पनि थिएन, कारण पनि थिएन, प्रकृति पनि थिएनन्, अरू केही पनि थिएन, म मात्रै थिएँ। यो सृष्टि सृष्टिको बेला पनि म रहन्छु, सृष्टिको अवस्था पनि म रहन्छु, सृष्टि सकिएपछि पनि, सृष्टि समाप्त भएपछि पनि म बाँकी रहन्छु। र जगत यो जगतचय जो त्यो यहाँ त सत्यम परम धीमहि भनेको छ। त्यो सत्य पर त्यो चाहिँ जुन परमात्माका यथार्थ लक्षण भने परमार्थ लक्षण जुन बताइएको छ त्यो सबै यहाँ त सत्यलाई त्यसलाई ध्यान गर्छौँ भनेको छ। जबकि लोकको चाहिँ कुनै पनि काम त गरेर प्राप्त हुन्छ। खेती गर्नु पर्यो भने हामीले त्यस अनुसारका मेहनत गर्नु पर्यो, खेती गर्नु पर्यो, बिउ चाहियो, सबै थोक चाहियो, यसरी हुन्छ। कर्ता त्यहाँ व्यक्ति हुन्छ, साधन अरू हुन्छन्, सहयोगी साधन हुन्छन्, यसरी बल्ल खेतीपाती इत्यादि हाम्रो कर्म हुन्छन्, त्यसको फल हामीले प्राप्त गर्छौँ। अब यहाँ ब्रह्मको लागि के छ भने सत्यम परम धीमहि, हामीले त्यो परमात्मालाई ध्यान गर्छौँ भन्छौँ। त ध्यान गरेर हामीले चाहिँ खोजेको चिज प्राप्त गर्न सकिन्छ सकिँदैन? भौतिक जगतमा त पाइँदैन। हामीले खेतीको ध्यान गऱ्यौँ, घरमा बसेर आनन्दसित खेतका चाहिँ खेतमा गएको खनेका सबै कल्पना गर्यो, ध्यान गर्यो, तन्मय भएर चाहिँ ध्यान गर्यो, सपना देख्नलाई त होला, तर खेत खनिँदैन, खेती पनि हुँदैन। त्यसै गरी परमात्माको पनि ध्यान गरेर कसरी परमात्मा साक्षात्कार हुन्छ त, कसरी परमात्मालाई प्राप्त गर्न सकिन्छ त, परमात्मा कसरी मिल्न सकिन्छ त? प्रश्न झट्टै हेर्दाखेरि यो नमिल्दो पो जस्तो देखिन्छ। फेरि सृष्टि कसरी गर्छ परमात्माले भन्दाखेरि यहाँ के छ भने हामीले भौतिक रूपमा गर्ने सृष्टि भौतिक जगतको लागि त यो कुरा सही हो, तर परमात्मा त भौतिक त होइन। परमात्मा भनेको के हो भने भौतिक जगतमा काम गर्ने कर्ताहरू हामीहरू के छौँ, अल्पज्ञ हुन्छौँ, हामीले जान्दैनौँ। हाम्रो जीवात्मा पनि अल्पज्ञ हुन्छ। मायाबाट झन् ग्रस्त भयो भने त झन् केही झन् जीवात्मा बन्धनमै परिहाल्छ। भगवानको अंश हो यो, मायामा नलटपटिने हो भने त उसले पनि सबै कुरा जान्न सक्छ, बन्धन नपर्ने हो। तर चाहिँ संसार प्रकृतिको बन्धन पऱ्यो भने त्यो बाँधिन्छ। यो कुरा त जहाँसुकै भनेको छ। त्यस कारणले गर्दा हामी संसारबाट मुक्त हुनको लागि त्यो भगवान्लाई ध्यान गरेर कसरी हुन्छ भन्ने कुरा यहाँ बुझ्न जरुरी के छ भने संसारका वस्तु त हामीले कर्म गरेर प्राप्त हुन्छ। त्यो ब्रह्म भनेको संसारको जस्तो परिणामी होइन, छिनछिन परिवर्तन हुन्छ। हाम्रो शरीर परिवर्तन हुन्छ, परिवर्तन हुँदै हुँदै जान्छ। बालक थियो, जवान भयो, बुढो भयो, शरीर धेरै परिवर्तन हुन्छ, तर एउटा चिज परिवर्तन हुँदैन नि। जस्तो बच्चाले पनि को हो तपाईँ भन्दा, को हो तिमी बाउ भन्दा म भयो भन्छ, जवानले पनि त्यही म भन्छ, बुढोले पनि त्यही म भन्छ। अहम अहम जसले भन्छ त्यो म म भन्ने जुन तत्त्व हो, आत्मतत्त्व, त्यो आत्मतत्त्व कहिले पनि परिवर्तित हुँदैन, त्यसमा रूपान्तरण हुँदैन, किनकि त्यो परमात्माको अंश हो। त्यस कारण त्यो अल्पज्ञ भएको छ, शक्ति कम भएर चाहिँ, तर जस्तै जुनकिरी भए पनि त्यसमा भने उज्यालो छ, त्यसमा प्रकाश छ, तर जड पदार्थमा त अरू चिजमा त छैन। त्यस्तै जस्तै जीवात्मामा कम शक्ति छ, प्रभाव कम छ, मायाको चक्करमा परेर त्यो अल्मलिएको छ, त्यो अर्कै कुरा, तर चेतनको अंश त्यहाँ रहेको छ। हामीले त्यो उसलाई परमात्मालाई प्राप्त गर्नको लागि हाम्रो जीवनको लक्ष्य के त? भगवान् हाम्रो साध्य पनि हो, साधन पनि हो। हेर्नुहोस् है, हाम्रो त्यो भगवान् कसरी सृष्टि गर्नुहुन्छ भन्दा हामीले काम गर्दाखेरि जस्तै कुमालेले घैँटो बनाउनु पर्यो भने कुमाले चाहियो, माटो चाहियो, दण्ड चक्र चिबर इत्यादि साधनहरू पनि चाहिए, अनि बल्ल उसले घैँटो बनाउन सक्छ। सबै साधन नभएमा, अनुकूल सबै नमिलेमा उसले बनाउन सक्दैन। बनाउनेवाला एउटा निमित्त कारण, साधन एउटा उपादान कारण, त्यस पछाडि अरू सहयोगी यन्त्रहरू, तिनी यति तीन चिज भएर मात्रै मान्छेले काम गर्न सक्छ। त्यो पनि सबैले सबै त सक्दैन, तर परमात्मा सर्वज्ञ हुनुहुन्छ, सबै थोक गर्नुहुन्छ। यहाँ के छ भने मान्छेमा चाहिँ अंश थोरै भयो, तर परमात्मा के छ भने परमात्मा तत्सृष्ट तदेवान तदेवानुप्रविशत, अहिले मैले भनिसकेँ, त्यो सृष्टि गरेर आफू नै सृष्टिभित्र पस्नुभयो। किनकि उसमा आउँछ द्वितीय स्कन्धकै छैटौँ अध्यायमा, सायद छैटौँ अध्यायमा जब सबै तत्त्वहरू पुरा भए छैटौँ अध्यायमा नि आउँछ। अनि त्यो कपिलको प्रसङ्गमा नि सबै तत्त्वको चाहिँ त्यो सृष्टिको नोदतिष्ठ तदा विराट, नोदतिष्ठ तदा विराट, सम्पूर्ण सृष्टि भयो। सृष्टि भएपछि ब्रह्म विराट चाहिँ 1000 वर्ष त समुद्रमा बस्यो, तर बस्दाखेरि पनि त्यो सृष्टि भएन। कारण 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 समुद्रमा बस्यो त सृष्टि भएन। त्यसपछिबाट त्यहाँ जब सबै आँखाहरू, सबै इन्द्रियहरू, अङ्गहरू सबै भएर पनि केही काम हुन सकेन। जब क्षेत्रज्ञ चेतन तत्त्व त्यहाँ प्रवेश गर्नुभयो, भगवान् प्रकट गर्नुभयो, प्रवेश गर्नुभयो, त्यसपछि मात्रै त्यहाँ सृष्टि सबै इन्द्रियले काम गर्न सके। त्यसपछि सबै भयो भन्ने कुरा तृतीय स्कन्धको छैठौँ अध्यायमा र 25 अध्याय कि 26 अध्यायमा यो आउँछ चाहिँ, यो कपिलकै प्रसङ्गमा आएको छ। त्यस कारणले गर्दाखेरि भगवानको प्रवेश भएपछि मात्रै त्यो सृष्टिमा सबै इन्द्रियले सबैले काम गर्न सक्छन्। त्यस्तै हाम्रो शरीरभित्र पनि चेतन तत्त्वको प्रवेश भएर ऊ सक्रिय भएपछि मात्रै काम हुन्छ। त्यो चेतनलाई हामी जड पदार्थलाई त हामी जड पदार्थको सम्बन्ध भएर काम गर्नेले त त्यो सबै गर्न सक्दैन, तर चेतन तत्त्वलाई त ध्यान गरेरै प्राप्त हुने हो। जस्तै आमाले बच्चालाई माया गर्ने कुरा, बच्चालाई देख्ने बित्तिकै प्रकृतिबाट स्वभावतः आफ्नो शिशु कलिलो बच्चालाई देख्ने बित्तिकै उसले जस्तो फोहोरमा परेको जस्तो सुकै अवस्थामा भए पनि झ्याप्प गरेर उसलाई समातिहाल्छ। उसको माया प्रेम भित्र हृदयमा स्वतः स्वाभाविक रूपमा प्रवृत्त हुन्छ र उसले समातिहाल्छ। त्यहाँ मेरो बच्चालाई फोहोरो लाग्छ कि छिछि भन्ने उसलाई घिन लाग्ने केही हुँदैन, झ्याप्प समातेर अङ्कमाल गर्ने त्यो आमालाई चाहिँ भन्नै पर्दैन, यो प्रकृतिले नै गराएको हुन्छ। त्यस्तै गरी परमात्माले पनि आफूले चाहिँ गरेका सृष्टिका उसलाई चाहिँ आफ्नो आफ्नै अंशलाई भगवान्ले माया नगर्ने कुरा हुँदैन। भगवान्तिर हामी नफर्केको चाहिँ कुरा हो। हामी भगवान्तिर फर्किने हो भने हामीले चाहिँ भगवान्ले कृपा गर्नुहुन्छ भन्ने शास्त्रहरूको त्यो देखिन्छ, शास्त्रको मर्म त्यो देखिन्छ। अनि भगवान् ज्ञाता सृष्टिमा के छ भने अरूले त वस्तुबाट बनाए, भगवान् चाहिँ त्यो वस्तु नै आफू नै बन्नुहुन्छ। जस्तै माकुरोले संसारको चाहिँ मतलब केही किरा फट्याङ्ग्राहरू फस्याएर आफ्नो चाहिँ जीवन चक्रको लागि चाहिँ आवश्यक पर्छ, आफ्नै मुखबाट र्यालबाट चाहिँ जालो बनाउँछ, त्यो जालोमा के किरा अड्किन्छ, त्यो खान्छ, के गर्छ, प्रजनन इत्यादि काम हुन्छ। त्यसपछिबाट अन्तिममा त्यो जाल पनि, माकुराको जाल पनि उसले माकुराले आफैले निलेर लैजान्छ। माकुराले जालो लगाएको त हामीले देखेका छौँ, उसले निलेको चाहिँ मैले देखेको छैन, सायद कसैले देखे, मैले देखेको छैन, तर शास्त्रले भनेको हुनाले पक्कै पनि हो। जसले यति ग्रह गणित र सबै कुरा बताएको छ त्यो पक्कै पनि हो। त्यस कारणले गर्दाखेरि भगवान्ले चाहिँ जस्तै माकुराले जाल चाहिँ बनाएर चाहिँ सबै त्यहीँ आफ्नो घर व्यवस्था गर्छ, त्यसै गरी ब्रह्म त्यो जगत सृष्टि गर्ने ब्रह्मले त्यो सबै आफै बनाउँछ। त्यस कारण त उसको लागि कुमाले ऊ जस्तो उसको क्षमता सीमित हुने त्यो कुरा हुँदैन। त्यो माकुराले त्यो जालो आफूलाई तान्यो, त्यो जालो स्वतन्त्र त, तर त्यहाँ जालो स्वतन्त्र हुन्छ, उसले चाहिँ मतलब त्यो हल्लिन सक्छ, त्यो उसलाई त्यो जालोलाई छुँदा माकुरालाई दुख्दैन, त्यो त पक्कै हो। तर उसले निल्छ त्यसलाई, उसलाई कुनै मोह हुँदैन। जहाँ माकुरा स्वतन्त्र हुन्छ तर जीव स्वतन्त्र हुँदैन, किन भगवानको अधीनमा ज्ञानस्वरूपं च हरेरधीनं शरीर संयोग वियोग योग्यम अणुहि जीवं प्रति अणुहि जीवं प्रति देवभिन्नं ज्ञातृत्ववन्तं यदनन्तमाहु। वेदान्त 10 श्लोकीको पहिलो श्लोक हो। त्यो आत्मा कस्तो छ? आत्माको स्वरूप परमात्मा हो। ज्ञान स्वरूपम, परमात्मा ज्ञान स्वरूप छ, त्यो ज्ञान हो, त्यो प्रकाश हो। ज्ञान स्वरूपमा हरेर अधीन भगवानको त्यो अधीनमा छ। शरीर संयोग वियोग त्यसले जन्म जन्मान्तर अरू अरू जन्मको परिवर्तन गर्ने त्यस त्यो जीवात्माले हो। अणुहि जीवन, त्यो जीव कस्तो छ? अणुरूप छ। त्यो कस्तो हुन्छ जीवात्माको परिमाण बताइएको छ। बालाग्र शतभागस्य शतधा कल्पितस्य च तदानन्त्याय, बालाग्र शतभागस्य शतधा कल्पितस्य च तदानन्त्याय कल्पते। कपाल एउटा पाउ छुट्यो, कपालको टुप्पो लिनुहोस्, त्यो टुप्पाको चाहिँ कपालको टुप्पोलाई चाहिँ शतभाग 100 भाग लगाउनुहोस्, फेरि त्यसलाई 100 भाग लगाउनुहोस्, अर्थात् एउटा कपालको टुप्पाको 10,000 भागको एक भाग बराबरको परिमाणको त्यो आत्मा हुन्छ। त्यति मसिनो हुन्छ, तर सबै शरीरभरि त्यो व्याप्त हुन्छ, त्यो आत्मा हो। त्यो आत्मालाई त्यसलाई वास्तवमा त्यो सत्यलाई हामी त्यो यो आत्मा हो भन्ने कुराको सत्तालाई हामीले चिन्नु भन्नको त ध्यान गर्नु भनेको नि अनुभव गर्ने। हामीले अनुभव गर्न सक्यौँ भने, ध्यान गरेर चिन्तन गरेर अनुभव गर्न सक्यौँ भने हामी ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि त्यो ब्रह्म नै हुन्छ। यो अद्वैतले पनि ब्रह्मकै जस्तो भएर ब्रह्मविद ब्रह्मैव भवति ब्रह्मतुल्यम भवति भक्षणबाट भनिन्छ। अद्वैतले चाहिँ ब्रह्म नै हुन्छ भन्छ। नदीमा मिसिनु भन्ने जसरी भए पनि दुईवटा कुरा ब्रह्म जस्तै हुन्छ। अहम ब्रह्मास्मि अहम ब्रह्मणोस्मि, अलिकति व्याख्यामा फरक हो, तर उसैमा मिसिन्छ, उसैको आकारको हुन्छ। उसलाई जीवलाई चाहिँ सम्पूर्ण साधन चाहिए पनि ब्रह्मलाई चाहिँदैन। जीवले सबै कुरा गर्न सक्दैन, तर उसले सक्छ। कसरी? यत जन्म यत अस्य जगत जन्मादि, जुन परमात्माबाट यसको जगतको जन्म आदि हुन्छ। किन? अन्वयात, अन्वय भएको हुनाले, अन्वय भएको हुनाले अब अहिलेको अन्वय अर्कै भयो, अहिलेको अन्वयको अर्थ अब अर्कै हुन्छ, ख्याल गर्नुहोस्। अन्वय भनेको हाम्रो जीवनको पुरुषार्थ, मानव जीवनको सबैभन्दा ठुलो, हाम्रो मानव जीवनमा चार पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। धर्म लोकका धर्म भए, अर्थ धन सम्पत्ति कमाउने बाटो भए, काम भनेको सुख शैलका सामान जुटाउनु, अन्तिममा तत्रापि मोक्ष एवार्थ आत्यन्तिक तयस्यते। अन्तिम तत्त्व भनेको त मोक्ष नै हो। त्यो मोक्ष प्राप्त गर्न हामीले चाहिँ सक्नुपर्छ। अन्तिम लक्ष्य त त्यही नै हुनुपर्छ। त्यस कारण त मोक्षको लागि त्यो सत्यको ध्यान गर्नुपर्छ। ध्यान गर्नु भनेको भित्रको अनुभूतिबाट साक्षात्कार, अनुअयात त्यो परमात्मा, त्यो हाम्रो चाहिँ हामी चाहिँ ले उसलाई प्राप्त गर्ने हो। हाम्रो साध्य मोक्षको चाहिँ द्वार त्यो परमात्मा नै हो। त्यस कारण त्यो ब्रह्म नै हो। निर्गुण भन्नाले ब्रह्म भनौँ, हामी भगवान भन्छौँ, ईश्वर भन्छौँ, त्यो नै हो। त्यस कारणले गर्दाखेरि अन्वयात त्यो त्यसको लागि साधन हो। साधन चाहिँ के हो भने मोक्षको साधन के हुन्छ भने ध्यान हुन्छ। किनकि जड वस्तुको लागि चाहिँ गर्दा जस्तै साधन चाहिन्छ, त्यो त अनुभूतिको विषय भएको हुनाले त्यसलाई ध्यान गरेर चिन्तन गरेर, किनकि त्यो ऊ त भौतिक वस्तु त होइन ब्रह्म त, त्यस कारण उसलाई ध्यान गरेर नै त्यो प्राप्त हुन्छ। किन ध्यान गर्ने भनेको बाहिरी उसले मात्रै मुखले ध्यान गर्ने, मन्त्र मात्रै जपेर हुँदैन, भित्री हृदयमा, किनकि एको देव के अरे हृदय आकाशमा बस्नुहुन्छ, त्यतिष्ठ दशाङ्गुलम, दशाङ्गुले चाहिँ एक कुरेतको उसमा चाहिँ त्यो ब्रह्म यहाँ बसेको छ, हृदयको आकाशमा बसेको छ भनेर हाम्रो पुरुषोत्तममा पनि भनिएको छ। त्यो परमात्मालाई हामीले साक्षात्कार गर्न ध्यान गरेपछि हाम्रो भित्र त्यो स्वतः साक्षात्कार हुन्छ, किनकि त्यो परमतत्व त यहीँ छ। हामीले ध्यान गरेपछि त्यो चाहिँ साक्षात्कार हुन्छ। अन्वयात त्यो हाम्रो साधन, हाम्रो ध्यानबाट नै त्यो हाम्रो चाहिँ सित जोडिने त्यो हाम्रो मोक्षको प्राप्तिको त्यो साधन हुन्छ। त्यो अन्वयबाट हामी त्यससित जोडिन्छौँ। त्यो ज्ञानबाट नै वस्तुसित जस्तो जोडिने कुरा होइन, हामी त्यो परमात्मासित जोडिन सक्छौँ। इतर त व्यतिरेकबाट पनि त्यो परमात्मा अन्वयबाट मात्रै होइन, त्यो मोक्षको साधन मात्रै भएर होइन, इतर त त्यो ब्रह्म चाहिँ कस्तो छ नि, लोकको आफू नै सृष्टि बन्यो, जस्तै आफू नै जगत बन्यो, आफू नै साधन पनि आफै बन्यो, सबै बन्यो। हाम्रो यहाँ वस्तुलाई जस्तो चाहिएन। अन्य इतर चार तेनै ब्रह्म हृदय आदि, त्यो ब्रह्मले चाहिँ हृदय आदि कवि, जसले आदि कवि ब्रह्माजीलाई ब्रह्म वेद तेने भनेको ब्रह्मको ज्ञान प्रदान गर्नुभयो। अब यहाँ ब्रह्म हृदय उपनिषद को ज्ञान दिनुभयो भन्ने पनि अर्थ लाग्छ। ब्रह्म हृदय सङ्कल्पले तेने प्रदान गर्नुभयो। आदिकवय ब्रह्माजीलाई, आदिकवि भनेको यो कवि भनेको के हामीले फेरि आदिकवि भानुभक्त भनेर भने जस्तो त्यो यहाँ नबुझौँ। आदिकवि भनेको कबीर मनीषी परिभू स्वयम्भू, कबीर वर्णनबाट कवि शब्द बन्छ, जसले अर्काको आफूले भोग्दै नभोगेको कुरा पनि आफ्नो अर्काको व्यथा सुनेर देखेर आफैले भोगेको जस्तो अनुभूति गर्न सक्छ र त्यसलाई दुरुस्त वर्णन गर्न सक्छ, त्यही पात्र बनिन्छ। साधारणीकरण व्यापारबाट जस्तै हामी नाटक हेर्दा पनि त्यसमा मग्न भयौँ भने हामी आफूलाई बिर्सिन्छौँ, त्यसै गरी त्यो व्यक्ति, त्यो असल कवि ठ्याक्कै त्यो जसलाई त्यो घटना भइरहेछ उसैको आत्माभित्र पसेर छर्लक्कै आफैले भोगे जस्तै वर्णन गर्न सक्छ। त्यस्तो वर्णन गर्न सक्नेको नाम हो कवि। ती कवि मध्येमा आदि कविको हो ब्रह्माजी। त्यही भएर आदि कवि भनेको ब्रह्माजीले, किन सृष्टिको सुरुमा ब्रह्माजीलाई नै भगवान्ले ज्ञान दिनुभएको हो। यो नारायण, यो भागवतको ज्ञान त पहिला भगवान नारायणले ब्रह्माजीलाई दिनुभएको हो, त्यही भएर उहाँले त्यो अनुभूति गर्नुभयो। अनुभूति गरेको त्यस कारणले उहाँलाई आदि कवि भनेको। मुह्यन्ति यत् सूरय, जसको बारेमा मानिसहरू सबै मुग्ध हुन्छन्। हामी यही हो भनेर छुट्याउनु भन्न सकिँदैन, जान्दा जान्दै पनि बिर्सिन्छ, अल्मलिन्छ, यो संसारको मायाको बलले गर्दा भुल्छन्। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। तेजो वारि मृदाम यथा विनिमय। अब यहाँ चाहिँ शङ्करको व्याख्यामा त अर्कै किसिमको व्याख्या गरियो। अब यसमा अन्त यो व्याख्या उता पनि लाग्छ। त्रिविध त्रिविध कर्वाणीति भनेको छ। ती पृथ्वी जल तेज वायु अर्थेषु अभिज्ञ भनेको छ नि। आकाशादि पदार्थहरूमा तेजो वारि मृदाम यथा विनिमय, विनिमय भनेको भ्रम हुन्छ भने त्यहाँ अर्थ लगाइयो। अब यहाँ चाहिँ के छ भने तेज र बारी र उनको परस्परमा विनिमय हुन्छ, एक अर्कालाई सबै तत्त्व दिन्छन्। द्विधा विधाय चैकेकम चतुर्धा प्रथमं पुनः स्वसेतर द्वितीयांशो योजनात् पञ्च पञ्चते। यो वेदान्त सारमा यो पञ्चीकरण प्रक्रियाको प्रसङ्गमा यो हामीले पढेका थियौँ। जस्तै पृथ्वीमा 50% तत्त्व पृथ्वीको छ, अरू चाहिँ बाँकी चाहिँ 50%मा 12.5 12.5% गरेर चार भाग, अरू बाँकी चारवटा ग्रह, चारवटा चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशका अंशहरू त्यही 12.5 12.5% गर्दा ठ्याक्कै 50% पुग्छ। यसरी अरू चारवटाको पनि त्यही त्यही भाग लिएर आउँदाखेरि योजनात् पञ्च पञ्चते द्विधा विधाय चैकेकम चतुर्था प्रथमं पुनः स्वसेतर द्वितीयांशो योजनात् पञ्च पञ्चते, ती सबै पूर्ण हुन्छन्। अर्थात् पृथ्वीभित्र पनि जलको अंश, तेजको अंश, वायुको अंश र आकाशको अंश रहन्छ। आकाशमा पनि ती सबै अरू अरू आकाशमा 50% आकाशै भयो, अरू जलको, पृथ्वीको, तेजको सबै अंश त्यसरी रहन्छ। यसरी यो सृष्टि भएको हो। तेजो वारिमृदां यथा विनिमय भनेको वास्तवमा यसरी लेनदेन भएको छ परस्परमा भन्ने अर्थ सोझो अर्थ लाग्छ। उहाँ विनिमय भनेको त्यहाँ भ्रमको अर्थ हुन्छ भन्ने अर्थ त्यहाँ लगायो, अध्यात्ममा लगाइएको थियो नि, यहाँ विनिमय यसरी त्रिविधकरण पञ्चीकरण प्रक्रियाको यहाँ सिद्धि भएको छ। यत्र त्रिसर्गो मृषा, जाग्रत स्वप्न सुषुप्तिको यो शरीर अमृषा, त्रिसर्ग चाहिँ अमृषा, सत्य जस्तो लाग्छ, सत्य जस्तो लाग्छ। संसारको विकास वृद्धिहरू त सत्य होइन, वास्तवमा आत्मा पनि नित्य हो, तर संसार त सत्य होइन, तर सत्य जस्तो लाग्छ। त्यतैपट्टि मान्छे जे देखेको छ ए भौतिक सुखलाई नै सुख भनी सम्झेर त्यतै दगुर्छ, तर वास्तवमा त्यो सत्य होइन। धाम्ना स्वेन सदा निरस्तकुहकम, त्यो ब्रह्म कस्तो छ भने आफ्नो तेजले सारा अज्ञानको अन्धकारलाई मेटाएको छ। त्यो सत्यम परम धीमहि, त्यो परम सत्यलाई हामीले ध्यान गरौँ जसले हाम्रो कल्याण गर्नेछ। किनकि हामीले भगवानको ध्यान गर्नु भनेको हृदयबाट अनुभूति गर्नु भनेको। हामीले सबभन्दा आजसम्मको शिक्षामा, प्रवचनमा धेरैजसोले के प्रवचन सुन्छु मैले, भगवानको ध्यान गरेपछि पूजा गरेपछि हुन्छ भने नाक थुनेर बस्यो, ध्यान गरेको चाहिँ एउटा त्यो मन जति त कहाँ पुगिसक्यो, त्यो ध्यान गरेको छ भनेको छ। सो ध्यानमा बस्दा त साँच्चै पनि मान्छे त निदाइ पो हाल्छ त, त्यो पो समस्या छ। त्यस कारणले गर्दा त्यस्तो ध्यान भनेको होइन, अनुभूति हुनु पर्यो। जस्तै हामीले कुनै सीतारामका चाहिँ त्यो कथाहरू, हरिश्चन्द्रको कथामा वृन्दावनमा हुँदा विद्यार्थी हुँदाखेरि हेरेको हुँ, सारा दर्शक जति सबै रोएका, नारी जतिले शैव्य रानीको चाहिँ अवस्था कल्पना गरे आफूलाई, पुरुष जतिले दुष्यन्तको अनि त्यो राहुलको चाहिँ रोहितको मृत्युको उसमा चाहिँ त्यो दुर्दशा, त्यसको चाहिँ वर्णन, त्यो चाहिँ हृदय छोयो। अनि सबै रोएको देख्दा म पनि छक्क परेँ, कस्तो त। अनि साहित्य दर्पणको तुरन्त सम्झना आयो, वास्तवमा यो साधारणीकरण हो। परस्य न परस्येति ममेति न ममेति च तदा साधे विभावादे परिच्छेदो न विद्यते। यसरी चाहिँ यो अर्कैको घटना भन्छ, पछि होइन अर्काको मात्रै होइन, यो मेरो पनि घटना भने मान्छेको त्यहीँ साधारणीकरण भएर त्यहीँ मग्न हुन्छ। त्यस कारण त्यो एकाग्रता भएपछि, तन्मयता भएपछि त्यो ब्रह्मको साक्षात्कार पनि हुन्छ। यस्तो परम तत्त्वको हामीले ध्यान गरौँ, ध्यान गरौँ, मनले ध्यान गरौँ, भित्र हृदयदेखि नै साक्षात्कार गरौँ, अनुभूति गरौँ, पक्का पनि त्यो ब्रह्मको प्राप्ति हुन्छ। हरे नमो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।